लडेको? केबाट लडेको?
टोयलेट जाँदाखेरि त्यति बेला।
टोयलेट जाँदाखेरि लडे? आँखा खोल्न सकेको छैन? आँखा खोल्न सकेको छैन। ल, यहाँ च्यापु राख्नुपर्छ आमा। यो देखिएको छ यो? अलिक अगाडि आउनुहोस् त, कुर्सी अगाडि तान्नुहोस् त। अझ अगाडि आउनु, यहाँ च्यापु राख्नुपर्छ। यहाँ। औषधिहरू केही हाले हो त, होइन नि?
छैन।
ल, हातले छुन हुँदैन त्यहाँ, टाउको चाहिँ सिधा राखिराख्नुपर्छ है। यसरी सिधा राखेपछि मात्रै मैले देख्छ, आँखा टाउको बाङ्गो गऱ्यो भने देखिँदैन है। यतातिर हेर्नुहोस् त आमा, यो आँखा खोल्न पर्छ हजुरले। यो आँखा खोल्नुहोस् त, यतातिर हेर्नुहोस् त, नाकतिर हो, माथि हेर्नुहोस् त ल। तल हेर्नुहोस् त, तल। ल, राख्नु राख्नु, यहाँ राख्नु आमा, च्यापु राख्नु न हो। एउटा एयरबड त भनेको है, यहाँ छ, यहाँ। अब तानको यो लिनु स्क्यान गर्दा त उहाँलाई। माथि हेर्नुहोस् आमा। तल हेर्नु आमा, तल। माथि हेर्नुहोस् त ल। आँखा अलिक खोल्न सकिन्छ आमा अहिले? यता आउनु त, यता उठेर यता कुर्सीमा आउनुहोस् त, यता। आमा, यो बायाँ देब्रे आँखा छ नि, देब्रे आँखा, यो चोट नलागेको आँखामा क्या। उता टिभी हेऱ्यो भने त्यो टिभी देखिन्छ?
Yes.
त्यो कता फर्केको छ? त्यो अक्षर कता फर्केको छ? यता उता। ऊ त्यो अक्षर छ नि, कता फर्केको छ त्यो? यो कता हो त? हातले देखाउनुहोस्। यो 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 त्यो देखिन्छ त्यो? कता फर्केको छ? यो।
देखिएन? यो देखिन्छ?
अहिले चाहिँ देख्नु
यो देखिन्छ? कता? यो?
उँधो हो क्या अरे?
यो?
उता कि कता?
यो? यो कता?
उँधो हो क्या अरे?
यो?
देख्दैन बाबु।
यो देख्दैन? लिनु त कार्ड।
अहिले त देखेको।
दुखी पनि रहेछ।
हजुर।
दुखी पनि रहेछ।
देखेको।
है, 3 दिनको दिनमा ल। एउटा औषधि राखेको।
दिनको 3 टाइम कि 3 दिनसम्म एक एकचोटि?
के?
औषधि राख्ने।
औषधि राख्ने चाहिँ एउटा घन्टा घन्टामा राख्नुपर्छ एउटा औषधि है। दिनको 12 चोटि चोटि राख्नुपर्छ है। एउटा औषधि बिहान दिउँसो बेलुका राख्नुपर्छ है। एउटा औषधि दिनको 4 टाइम राख्नुपर्छ है। एउटा मलम राति सुत्ने बेलामा आँखाको भित्रै पर्ने गरी हालिदिनुपर्छ। अनि यो दुखिरहेको कम, दुखाइ कम गर्न औषधि राख्छु। औषधि अहिले खाना खाएर खाँदा हुन्छ है। 3 दिनमा लिएर आउनुहोस् ल।
हुन्छ।
एउटा औषधि राखेको 2-3 मिनटको फरकमा अर्को औषधि राख्नु ल। उता बाहिर बाहिर देखाउनुहोस् त। ल आमा, औषधि राख्ने है, बिहान बेलुका सेक्ने ल मजाले है। ल, उता बाहिर देखाउनु जानु।
बाहिर कता देखाउनु?
त्यहाँ अघि दर्ता गर्नु आएको